नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो सामुएलको पुस्तक अध्याय 24। एनगडीको गुफामा दाउदले साउललाई छोडे। पद 1। अनि यस्तो भयो, जब साउल पलिस्तीहरूको पिछा गर्न छोडेर फर्के, तब तिनलाई यसो भनियो, हेर्नुहोस्, दाउद एनगडीको उजाड स्थानमा छ। 2। तब साउलले सारा इजरायलीहरूबाट 3000 चुनिएका मानिसहरूलाई लिएर दाउद र उनका मानिसहरूलाई खोज्न भनी जङ्गली बाख्राहरूका चट्टानहरू हुँदो गए। 3। अनि बाटोमा तिनी भेडा गोठहरूमा आइपुगे, जहाँ एउटा गुफा थियो। अनि साउल दिशा बस्नलाई भित्र पसे अनि दाउद र उनका मानिसहरू चाहिँ त्यस गुफाको भित्री भागमा बसिरहेका थिए। 4। अनि दाउदका मानिसहरूले उनलाई भने, हेर्नुहोस्, दिन यही हो जसको विषयमा परमप्रभुले तपाईँलाई यसो भन्नुभएको छ, हेर, तिमीलाई जस्तो असल लाग्छ त्यस्तै तिमीले त्यससित गर भनी म तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनेछु। तब दाउदले उठेर साउलको लबेदाको किनारा सुटुक्क काटे। 5। त्यसपछि यस्तो भयो, उनले साउलको लबेदाको किनारा काटेका हुनाले दाउदको हृदयले उनलाई हिर्काउन थाल्यो। 6। अनि उनले आफ्ना मानिसहरूलाई भने, परमप्रभुले गरून् कि मेरा मालिकलाई अर्थात् परमप्रभुका अभिषिक्त जनलाई यस्तो गर्नु, तिनको विरोधमा आफ्नो हात उठाउनु जस्तो काम मबाट कदापि नहोस्, किनकि तिनी चाहिँ परमप्रभुका अभिषिक्त जन हुन्। 7। अनि दाउदले यी कुराहरू गरेर आफ्ना मानिसहरूलाई रोकिदिए र तिनीहरूलाई साउलको विरोधमा उठ्न दिएनन्। अनि साउल त्यस गुफाबाट निस्केर आफ्नो बाटो लागे। 8। त्यसपछि दाउद पनि उठेर त्यस गुफाबाट निस्के अनि यस्तो भन्दै पछिबाट साउललाई बोलाए, हे राजा मेरा प्रभु। अनि जब साउलले पछाडि फर्केर हेरे, तब दाउदले आफ्नो अनुहार भुइँसम्म घोप्टो परेर दण्डवत गरे। 9। अनि दाउदले साउललाई भने, तपाईँले किन हेर्नुहोस्, दाउदले तपाईँको हानि गर्न खोज्दैछ भन्ने मानिसहरूका कुराहरू सुन्नुहुन्छ? 10। हेर्नुहोस्, आजको दिन तपाईँकै आँखाहरूले देखेका छन् कसरी परमप्रभुले आज त्यस गुफाभित्र तपाईँलाई मेरो हातमा सुम्पिदिनु भएको थियो अनि कतिले तपाईँलाई मारिदियौँ भनी बिन्ती पनि गरे, तर मेरो आँखाले तपाईँलाई छोडिदियो। अनि मैले भने, मेरा मालिकको विरोधमा म आफ्नो हात बढाउने छैन, किनभने उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। 11। यसबाहेक मेरा पिताजी, हेर्नुहोस्, मेरो हातमा तपाईँको लबेदाको किनारा हेर्नुहोस्, किनकि मैले तपाईँको लबेदाको किनारा काटे, तर तपाईँलाई चाहिँ मारिन। यसैबाट जान्नुहोस् र बुझ्नुहोस् कि मेरो हातमा न कुनै खराबी छ न कुनै अपराध नै छ, अनि मैले तपाईँको विरोधमा पाप गरेको छैन, तर पनि तपाईँ चाहिँ मेरो प्राण लिनलाई त्यसको शिकार नै गर्दै हुनुहुन्छ। 12। परमप्रभुले मेरो र तपाईँको बीचमा न्याय गरून् अनि परमप्रभुले नै तपाईँबाट मेरो बदला लिउन्, तर मेरो हात तपाईँमाथि उठ्ने छैन। 13। जसरी प्राचीनहरूको उखानले भन्दछ, दुष्टहरूबाट दुष्टता निस्किन्छ, तर मेरो हात चाहिँ तपाईँमाथि उठ्ने छैन। 14। कसको पछि इजरायलका राजा निस्केर आउनु भएको छ? तपाईँ कसको पिछा गर्दै हुनुहुन्छ? एउटा मरेको कुकुरको पिछा, एउटा उपियाँको पिछा? 15। यसकारण परमप्रभु नै न्यायकर्ता होउन् अनि मेरो र तपाईँको बीचमा न्याय गरून् र हेरुन् अनि मेरो मुद्दा लडुन् र मलाई तपाईँको हातबाट छुटकारा दिउन्। 16। अनि यस्तो भयो, जब दाउदले साउललाई यी कुराहरू भनेर सिद्धाए, तब साउलले भने, हेर मेरा छोरा दाउद, के यो तिम्रो स्वर हो? अनि साउल आफ्नो स्वर उचालेर रोए। 17। अनि तिनले दाउदलाई भने, तिमी म भन्दा धर्मी छौ, किनकि तिमीले बदलामा मलाई भलाइ गरेका छौ, तर मैले चाहिँ बदलामा तिमीलाई खराबी गरेको छु।
18। अनि तिमीले मसित यस्तो असल व्यवहार गरेका छौ, सो आज देखाएका छौ, किनकि परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनुभयो, तर तिमीले मलाई मारेनौ। 19। किनकि कुनै मानिसले आफ्नो शत्रुलाई फेला पार्यो भने के उसले त्यसलाई शान्तिसित आफ्नो बाटो जान दिन्छ र? यसै कारण तिमीले मलाई आजको दिनमा जे गरेका छौ त्यसको सट्टामा परमप्रभुले तिमीलाई भलाइ गरून्। 20। अनि जब हेर, म राम्ररी जान्दछु कि तिमी निश्चय राजा हुनेछौ र इजरायलको राज्य तिम्रो हातमा स्थापित हुनेछ। 21। यसकारण अब परमप्रभुको नाममा तिमीले म पछि मेरो वंशलाई नाश गर्ने छैनौ र मेरा बाबुको घरानाबाट मेरो नाम मेटाइदिने छैनौ भनी मसँग कसम खाऊ। 22। अनि दाउदले साउलसँग कसम खाए अनि साउल आफ्नो घर गए, तर दाउद र उनका मानिसहरू गढीतिर उकालो लागे।